मानिसको जीवनमा साना साना कुराहरूले पनि कोही बेला ठुलो खुसी लिएर आउने गर्दछ। यदि ती कुराहरूमा यदि सार्वजनिक हिताय सुखायको कुरा हो भनेदेखिको त्यो अझै बृहत्तम खुसीको विषय बनेर जाँदछ। र यस्तै खुसीको एउटा सौगात लिएर आज कालेबुङका विधायक रुदेन सादा लेप्चा कालेबुङको 36 नम्बर समष्टि अन्तर्गत डुङ्ग्रा ग्राम पञ्चायतको यस लोवर डुङ्रामा यहाँ भर्खर मात्र आउनुभएको छ आज मुख्य अतिथिको रूपमा। र विशेष गरी डुङ्ग्रावासीको निम्ति उहाँलाई अहिले स्वागत जनाउने क्रममा 36 नम्बर समष्टिका सभापति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सागर राई लगायत अन्य ज्ञानेन्द्र सुब्बा वर्किङ प्रेसिडेन्ट लगायत अहिले तपाईँले देख्नुहुन्छ ममता गुरुङ यसै समष्टि निवासी हुनुहुन्छ। साथमा कालेबुङ खण्ड कालेबुङ 1 का पञ्चायत समिति सभाधिपति पनि हुनुहुन्छ है। र तमाम गाउँले मानिसहरूले आज विधायक रुदेन सादा लेप्चालाई यहाँनिर स्वागत जनाइरहेका छन्। र स्वागतको निम्ति यहाँ गाउँलेहरू है लिम्बू समुदायको जातीय साजबाज च्याब्रुङको धुन साथसाथमा यो गोर्खा नेपाली समाजको समुदायको जातीय साज मादलको धुनमा उनलाई कार्यक्रमतर्फ लाँदै र कार्यक्रमको बारेमा अलिकति म तपाईँलाई भनिदिउँ। कार्यक्रम हो आज यस जिपीमा डुङ्ग्रा जिपी अन्तर्गत दमाई टार यो संसददेखिको लोवर रमिते संसदमा जाने जुन वर्षौँदेखिको मानिसहरूको माग थियो, यहाँनिर तलमुनि एउटा तीन दोभाने झोडा भन्ने गर्छ है। त्यो तीन दोभाने झोडामा जुन प्रकारले एउटा पक्का पुल बनाउनु पर्ने, चाहे त्यो कल्भर्टको रूपमा किन नहोस्, त्यसको जुन मानिसहरूको माग थियो त्यो माग अब पुरा भएर गएको छ। र त्यसै पुलको उद्घाटनको निम्ति आज विधायक रुदेन सादा लेप्चा यहाँ आउनुभएको छ भनेदेखिको उनलाई यसरी स्वागत गरेर लगिने काम यहाँ भइरहेको छ। जीवनमा सानो सानो कुराहरूले पनि धेरै खुसी लिएर आउँदैछ अनि त्यो खुसी कसरी प्रकटीकरण हुँदछ र खुसीलाई नाप्ने मापदण्ड या भनौँ पारामिटर कसरी हामी थाहा पाउन सक्छौँ भनेदेखिको यी लोवर डुङ्ग्राका यहाँ चाहे दमाई टार भन्नुहोस्, चाहे रमिते लोवर रमितेका गाउँलेवासीहरू भन्नुहोस्, उहाँहरूले खुल्ला हृदयले विधायकलाई आफ्नो गन्तव्य स्थलमा या भने कार्यक्रम स्थलमा यहाँनिर अब लिएर आइरहेका छन्। अनि कार्यक्रम हो गाउँमा आएको एउटा विकासको यो महज विकास यदि आज सर्वभारतीय स्तरमा या राज्य स्तरमा हुँदै हुँदै आएर गाउँमा आइपुग्दाखेरि यो विकास ठुलो रकमको विकास होइन, केवल 28,80,000 रुपियाँ जस्तोको यो सानो एउटा परियोजना हो। तर यतिको रकमको विकासले पनि यो लोवर डुङ्ग्राको दमाई टार अनि रमितेका मानिसहरूको निम्ति कति ठुलो भाग्य नै बदलाउने, भाग्य र भविष्यको फैसला गर्ने यो एउटा विकास भएर आएको छ। यी मानिसहरूको अनुहारमा देखेको मुस्कान र खुसीले काहीँ न काहीँ सजिलै अन्दाज लाउन सकिन्छ। अलकत्रै सडक देख्नुहुँदैछ, यहाँनिर पहिला सडक थिएन है, तर यस जग्गामा यो सडक पनि यो भर्खर भर्खर मात्र यहाँनिर सडकको व्यवस्थापन गरिएको हो है। यहाँनिर तमाम गाउँका बुजुर्गहरू, सिनियर सिटिजनहरू, दिदीबहिनीहरू, आमाहरू, बाबाहरू, उहाँहरू यहाँनिर आजको मुख्य अतिथि रुदेन सादा लेप्चालाई स्वागत गर्ने निम्ति उहाँहरू खादा लिएर बसेको घन्टौँ भइसकेको छ। बल्ल उनीहरूको प्रतीक्षाको घडी अहिले आएको छ। पनि देख्नुहुन्छ काठको पुल र यसै पुलको सट्टामा अब यो वर्षौँदेखिको माग मानिस गणतन्त्र दिवसको अवसरमा मुख्य अतिथि श्री विधायक रुदेन सादा लेप्चाद्वारा राष्ट्रिय ध्वजलाई उत्तोलन गर्ने कार्यक्रम यहाँ भइरहेको छ।
हाम्रो देशको झन्डा उत्तोलन आजको कार्यक्रममा सुरु गर्ने।
यस तीन दोभाने झोडाको उद्घाटन कालेबुङका विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट अहिले भर्खरै यहाँ सम्पन्न भएको छ।
बधाई टक्राउँदै पुलको उद्घाटन भइरहेको
दोभाने झोडा है मा पक्का पुल बिछाउनु पर्ने गाउँलेहरूको दीर्घ दिनदेखिको माग आज पुरा भएको छ। र यहाँ दिन विधायक रुदेन सादा लेप्चाको जन्मदिन पनि हो है, बर्थडे उहाँको बर्थडे पनि हो। र यस गाउँमा भनौँ है, यो दमाईटार अनि रमिते यो भेगमा, दमाईटार अनि रमिते भेगमा जुन प्रकारको दीर्घ दिनदेखिको जुन माग यो रहेको थियो है, तीन दोभाने झोडा त्यहाँ बनाउनु पर्ने, पक्का बनाउनु पर्ने, त्यसको माग अब पुरा भइसकेको छ है। आज मैले भन्दै थिएँ विधायकको बर्थडे पनि हो है, र यसै अवसरलाई पारेर यो कार्यक्रम, यो कलभर्ट या भनौँ सानो पुलको उद्घाटन कार्यक्रम आज यहाँनिर सम्पन्न भएको छ। र यहाँदेखि उता फेरि अर्को कार्यक्रम के छ भनेदेखिको यो कलभर्ट या पुलदेखिको उता यहाँदेखि गयो भनेदेखिको तल रेली खोला पुगिन्छ। अनि रेली खोला पुग्ने बाटो यो है, र पुग्ने बाटो लगभग 1.5 किलोमिटर अघिबाट यो खनिसकेको छ, जेसिबी लाएर खनिसकेको छ। अनि त्यो कहीँ न कहीँ विधायक रुदेन सादा लेप्चाको पहलमा उहाँको आफ्नो पक्षबाट उहाँले यो रोडको रेखाङ्कन भन्ने कुरो अलरेडी गरिसकेका छन्। एमएस सुब्बा जसले स्वागत सम्बोधन यहाँ गरिरहेका छन् भनेदेखिको गाउँलेहरूको जो
मेरा सबै सबै दाजुभाइ दिदीबहिनीहरू अनि दमाईटारका सबै सबै यस समारोहमा उपस्थित भएर सफल तुल्याएकामा म सबै सबैलाई सादर अभिनन्दन जनाउँदै
मानिसहरू जुन छन् यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, उनीहरू 36 नम्बर ग्राम पञ्चायत अन्तर्गत स्किम जुन छ construction of RCC culvert over 3 Dobhane Jhoda and other allied works along Damaitar road at Lower Ramite under Dungra GP
र स्वागत भाषण राखिदिनु भएकोमा श्री एम सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम आजको यस कार्यक्रममा सम्पूर्ण गाउँलेहरूलाई याद भन्ने कुरो हो र
36 constituency Kalimpong GTA एउटा जिल्ला परिषदको रूपमा जिटिएले काम गरिरहेको छ।
यस कार्यक्रममा आज तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरूले
र यसकै अन्तर्गत पिएनआरडी भनेर भनिन्छ, Panchayat and rural development department अन्तर्गत छोटो या भनौँ सानो पुल रहे।
सम्पूर्ण
यो काम कुनै टाढोबाट आएर कुनै कन्ट्र्याक्टरले गरेन, तपाईँहरूकै दाजु भाइ छोरा हाम्रो ज्ञानेन्द्र दाजु अनि टिमले यति राम्रो काम गर्नुभएको छ। यो कामको प्रशंसा चाहिँ हाम्रो स्वर विधायकज्यूले पनि उहाँले गर्नुभएको थियो, फोटो हेरेर उहाँले प्रशंसा गर्नुभएको थियो। अनि यसै कारण चाहिँ आज उहाँ हामी समक्ष हुनुहुन्छ। यसै कारण उहाँहरूको लागि जसले यो कामलाई यति राम्रो सफलतापूर्वक काम गर्नुभयो उहाँहरूको लागि पनि हामी आज ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद दिउँ भन्नुपर्छ।
र सम्पूर्ण गाउँलेको पक्षबाट।
दिनमा छ र म आशा चाहन्छु कि आउँदो दिनहरूमा पनि तपाईँले हामीलाई यसरी सहयोग गर्नुहोस् र हामी पनि तपाईँहरूको बाटो नाली इत्यादि विकासको लागि हामी हमेसा अगाडि बढेर हामी काम गर्नेछौँ भन्दै मेरो दुई शब्द छोटो यही राख्दछु। धन्यवाद।
समष्टिको युवा भएको नाताले हामी के भन्न चाहन्छौँ भने युवा शक्तिको तर्फबाट अब चाहिँ हामी एउटा सचेत युवा भएर अगाडि आउनुपर्छ। किन भन्दाखेरि कुन चाहिँ जग्गाबाट के हुन्छ, कहाँबाट के हुन्छ भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ। र हामीले जुन पञ्चायत इलेक्सन भएको बापत कुनै पनि हामीले इक्जाम बस्दाखेरि सोच्नुहोस्, तपाईँहरू यहाँनिर पढेको भाइ बहिनीहरू पनि धेरै छ, इक्जाम चाहिँ गर्यो तर रिजल्ट चाहिँ के भयो भन्ने कुराहरू पनि आउँछ। यो चाहिँ हामीले जुन पञ्चायत इलेक्सन भएको बापतमा हामीले के के हामीले समष्टिभित्र हत्याएको छौँ। हामीलाई कालिम्पोङ एमएलए श्रीमान रुदेन सादा लेप्चाज्यूको सहयोगमा धेरै कुराहरू हामीले हाम्रो समष्टिमा यसरी कामहरू भइरहेको हामीले महसुस गरिरहेको छौँ, देखिरहनु भएको छ तपाईँहरूले। हामी सम्पूर्ण गाउँवासीलाई युवा शक्तिको तर्फबाट एकजुट एउटै धुनमा भएर एउटै एकजुट भएर बस्ने साथसाथै हामी आउँदो दिनहरूमा पनि यसरी नै धेरै डुङ्राको लागि सोच्नुपर्छ। डुङ्रा भेगमा मात्रै नभएर, लोवरमा मात्रै नभएर अप्परको लागि नै हामीले सोच्नुपर्छ। विशेष गरी युवा साथसाथै नारीहरू पनि हुनुहुन्छ, तपाईँहरू यहाँनिर धेरैजना दिदीहरू हुनुहुन्छ है। यसरी नै आउँदो दिनमा पनि यही प्रकारको एकजुट भएर, अनुशासन भएर जुन हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँको आदेशमा हामीले यसरी नै बस्यौँ भने, उहाँको आदेशमा हिँड्यौँ भने हाम्रो भेगमा रहेको धेरैवटा बाटो, धेरैवटा समस्याहरूप्रति हामीले काम गर्न सक्छौँ भन्ने आशा पनि साँचेको छौँ। कसले चाहिँ मिडियामा मात्रै गर्छ र कसले चाहिँ प्र्याक्टिकलमा गर्छ भन्ने कुराहरू पनि तपाईँ हामीले छुट्याउनुपर्छ। कतिले चाहिँ भन्छ गरिदिन्छु भन्छ, 5 वर्ष 6 वर्ष 7 वर्ष हुँदा पनि हुँदैन त्यो कुरो। हेर्नुहोस्, हामीलाई पनि सरले वचन दिनुभएको थियो, हामीले पनि पर्ख्यौँ। आजको दिनमा हाम्रो बाटो पनि बनिनु लागेको छ।
अनि म त्यति बेला यसरी नै हिँड्ने गर्थेँ, यत्रो आशा ममाथि मान्छेको, आमामामा यत्रो आशा, म सक्छु मानिसहरूको यो जरुरतलाई पुरा गरिदिन, कति ठुलो च्यालेन्ज मसँग छ, तथापि उठेको छु, जे होला भन्ने थियो। अनि म त्यति बेला बार बार मेरो स्पिचेसहरूमा जब जब म क्याम्पेनिङ गर्थेँ त्यति बेला एउटा मुद्दा मैले बार बार उठाएको थिएँ कि हाम्रो पहाडको जीर्णता, हाम्रो पहाड जुन प्रकारको पछाडिएको छ त्यसमा सर्वप्रथम चाहिँ पञ्चायती राज जुन प्रकारले पहाडमा उच्छेद गरिएको थियो, यो विशेष कारणले गर्दा पहाडमा बस्तीहरूको समस्यालाई सरकार समक्ष निम्नतर लेभलको समस्यालाई माथि पुर्याउन सकिराखेको छैन। एउटा सभासद, एउटा काउन्सिलरहरू हुने गर्थे 86 पछि अनि 2007 पछि सभासदहरू भए, उनीहरूले माथिल्लो लेभलको एउटा दुईटाहरू काम गर्न सक्थे र गर्थे, तर निम्नतम लेभलमा यहाँ तल झरेर यतिका मुनिको दोभानेसम्मको मानिसहरू जो धेरैजना उहाँले स्पिच गर्दा गर्दा भन्नुहुँदै थियो, यहाँका मानिसहरू पलायन भइसक्यो, घर छोडेर, पुरानो घर छोडेर माथि सुविस्ता खोज्न माथितिर सरिसकेको अवस्थाभित्र यहाँको जमिनहरू हिजो पिता पुर्खाले नबेचिकन जोगाएर राखिदिएको, आजको वर्तमानको छोराछोरीहरूलाई छोडेर राखेको जमिन स्याहार्ने मान्छेहरू गाउँैबाट पलायन भइसकेको अवस्थाभित्र यहाँका मानिसहरूलाई यहीँ बस्नु दिनु एउटा पोलिसी, एउटा त्यो प्रकारको संरचना तयार गर्नुपर्छ जसले मानिसलाई यसै ठाउँमा बस्नु पनि रहर लागोस् अनि यसै ठाउँमा आफ्नो गाउँलाई सुन्दर देखिन थालोस् भन्ने एउटा उद्देश्य थियो। त्यसोसले हामीले बार बार भन्यो ग्राम पञ्चायतको चुनाव, पञ्चायत समितिको चुनाव हुन अनिवार्य छ, जसोसले मात्रै पहाडमा यो जुन प्रकारको अवस्था डेभलप छ, विकसित छ, यसलाई हामी समाधानको ओर बढाउन सक्छ भन्ने थियो। यो आजको दिनमा जुन ब्रिजको विशेष हेर्नुहोस्, ठुल्ठुलो ब्रिजहरू बनाएको छौँ 10 करोड 5 करोडको, तर त्यो ब्रिजहरूमा म ओपनिङ गर्नु त्यति अनिवार्य ठहर गर्दिनँ। तर यहाँ चाहिँ यो ब्रिजले विशेष महत्त्व राख्छ। अनि यो विशेष यो पतसी भन्ने बाटोले विशेष महत्त्व के राख्छ भने पहाडमा जबदेखि ग्राम पञ्चायत चुनाव हुन सक्यो, पञ्चायत समितिको चुनाव हुन सक्यो, सरकारसँग आबद्ध एउटा PNRD भन्ने एउटा मिनिस्ट्री छ, उसले काम गर्ने एक्सेस पायो। अनि यो पैसा जुन पैसाद्वारा यो गाउँ र त्यो गाउँ जोडिने भयो, बर्खाको त्यो ठुलो झरीमा पनि अब पल्लो गाउँको मानिसहरू यही बाटो भएर यो गाउँ जानेछन्, यो गाउँको मान्छेहरू त्यो गाउँमा जानेछ, एउटा खास कारणले कि यो ब्रिज बनिएको छ। तर यो ब्रिजको पैसा चाहिँ कहाँबाट आयो तपाईँहरूलाई बताउँछु। यो पैसा पहिल्यै नै आउँथ्यो, पहिला पनि आइरहन्थ्यो र यस्तो विकासहरू हिजो पनि गर्नु सक्थ्यो, तर हामीसँग पञ्चायत थिएन। यो जिल्ला परिषदको फन्ड यहाँ खर्चिएको छ। त्यसरी नै पञ्चायत एन्ड रुरल डेभलपमेन्ट डिपार्टमेन्टको पैसा पतश्रीबाट यो बाटो माथिदेखि यहाँसम्म आएको छ। यदि ग्राम पञ्चायतभन्दा अगाडि नै, ग्राम पञ्चायत जति बेला बनिएको थियो त्योभन्दा अगाडि बेङ्गलका धेरै ठाउँहरूमा यो स्किमहरूद्वारा पञ्चायतमा विभिन्न ठाउँहरूमा बाटोहरू बनिएको छ। तर हिलमा भने ग्राम पञ्चायतको चुनाव नभएको कारणले यी सहुलियतहरूबाट हाम्रो पहाडीहरू वञ्चित थियो। पञ्चायतको चुनाव हुनु नदिएको भए यस ग्राम इलाकाको मानिस आज बर्खामा फेरि त्यो पारीको र वारीको भएरै बस्थ्यो, एक गाउँको हुँदैन थियो। हामी चाहन्छौँ यस हामी हुँदा नै यो बाटोहरू सम्पूर्ण रूपले होस्। तपाईँहरूले जुन इच्छा राख्नुभएको छ यस गाउँलाई स्याहार्ने, सुसार्ने अनि यहाँका मानिसहरूलाई माथितिर गएर फर्केर आउने, हामी चाहन्छौँ नै यो। जबसम्म तपाईँ र मैले नै मेरो बस्ती स्याहार्दैन नि, अर्को मान्छेले हाम्रो बस्ती सर्काउँदैन, हाम्रो बनाइदिँदैन। हामी यहाँबाट हुर्केका हौँ। हामीले अब यो ठाउँको जमिनहरू यति बाटो बनाइदिएकोले गर्दा यो ठाउँमा हिजोभन्दा आज रमाइलो देख्न थालेको छ। अब यस ठाउँमा जमिन बिक्नु थाल्छ, कमसेकम राम्रो मान्छेलाई बेच्नु हो भने त्यस पैसाले हिजो लैजान त्यसै दिन्छु भनेर ज्वाइँलाई दिँदा पनि त्यो अभेगमा होस् होला भन्थ्यो होला। अहिले त ससुरा लिम्बा निकै जमिन छ भने बुढोले कतै दया गर्छ, बुढो अलिक बनिएर बसेकोमा नजिक नजिक बस्छ होला। अब ज्वाइँहरूले पनि यतिको जग्गामा त बसिन्छ हौ साला, 2-3 किलोमिटर मुनि भनेर त्यसरी पनि सोच्छ होला। फर्दर रहेको बाटोहरूलाई पुरा गर्न सक्छ, त्यो हामी सोचेर पनि जानेछौँ। र निश्चय नै भविष्यको दिनमा धेरै यो भिक्का, यो डुङ्गा भिक्का, सिन्देपुङका हामीले बाटोहरू अरू स्किम्सहरू पनि हालिराखेका छौँ। यहाँ सिन्देपुङका पनि दुईजना देख्दैन, साह्रो अप्ठ्यारो छ। हाम्रोतिर बाटो बनिन्छ कि म सोसियल मिडियातिर नहालै भन्छु। यहाँ डेभलपमेन्टले कति ठाउँ त बिगार्छ पो। हाम्रोमा 6वटा ग्राम पञ्चायत छ। अब बाटो त एकैचोटि इस्कुस फलेको जस्तो आउँदैन, आउँछ र इस्कुस फलेको जस्तो आउँदैन बाटो हो। अन्त एउटा ग्राम पञ्चायतको दुईवटा संसदलाई पुग्ने गरेर यस्तै बाटो बनाउँछ हामी। अन्त एउटा दुईवटा संसदको मान्छे चाहिँ ताली बजाउँछ, खुसी हुन्छ, धन्यवाद पनि दिन्छ। तर भरे बेलुका चाहिँ नि त्यही भिडियो सोसियल मिडियामा भएको भिडियो वाट्सएपमा आउँछ, दाजु भोट त हामीले पनि दिएको थियो त भन्छ। जमिन बेचेर गाडी मात्रै त किन्छ होला, स्कुटी मात्रै त किन्छ होला, फेरि त्यो त हानि भयो। हिजो हिँडेरै सक्दै थियो, फेरि प्रेसर बढ्छ यहाँको मान्छेहरूको, फेरि डायबिटिस लाग्छ बेसी लग्जरियस भएर। तर त्यसो नगरेर यसको बेनिफिट, फाइनेन्सियल बेनिफिट कसरी लिनुपर्छ, यहाँको इकोनोमिकल डेभलपमेन्ट यहाँको मान्छेले कसरी गर्नुपर्छ, यहाँकोहरू जुन दिन सोच्छ निश्चय नै भविष्यमा यहाँका मानिसहरू अरू बस्तीको भन्दा धेरै समृद्ध हुन्छ। धेरै जमिनको भेल्युहरू बढेको छ, पारीतिर पुरा बाटो बनाएको छ, त्यस उसले त्यो ठाउँको दाम बढेको छ। यसरी हेर्नुपर्छ। यो बाटो अलकत्रा र गाडीमा कुद्दैछु भनेर चाहिँ सुख आयो भन्नुहुन्छ भने यसले दुःख पनि ल्याउँछ। तर अब यसमाथि यहाँकाहरूले के गर्छ, अहिलेको युवाहरू, विशेष युवा पिँढीहरूले यो माथि जुन दिन सोच्छ नि दुःख पाउँदैन। अनि त्यो बस्तीमा बस्नु मजामा आउँछ, सुख फिल हुन्छ, अरू ठाउँभन्दा अलग्गै लाग्छ आफ्नो बस्ती। त्यो कारणले निश्चय नै त्योतर्फ यहाँका युवाहरूले, युवतीहरूले, बुढापाकाहरूले पनि अनि सम्पूर्ण आउने नानीहरूले त्यसरी सोच्यो भने यो समाज अबको नेक्स्ट 10 वर्षमा बेग्लै हुन्छ भन्ने कुरा आशाको साथमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि बधाई अनि शुभकामना। Thank you.